दर्शकवृन्द नमस्कार। लोकपथ टिभीको कार्यक्रम खास कुरामा स्वागत छ। म अनिता आचार्य। निर्वाचन आयोगले प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका रिक्त रहेका 50 स्थानमा उपनिर्वाचन गर्ने भएको छ। सरकार र राजनैतिक दलहरूको परामर्शमा निर्वाचन आयोगले आगामी मंसिर 14 गते शनिबार उपनिर्वाचन गर्ने मिति तोकिसकेको छ। अगाडि भएको निर्वाचनमा देखिएका कमी कमजोरी सच्याएर निर्वाचन आयोग कुन ढङ्गले अघि बढ्दैछ अनि निर्वाचनलाई, उपनिर्वाचनलाई सफल बनाउनको लागि निर्वाचन आयोग कसरी होमवर्क गर्दैछ, यसै विषयमा केन्द्रित रहेर खास कुरा गर्नको लागि आज हामीले अतिथिको रूपमा निम्ताएका छौँ निर्वाचन आयोगका प्रवक्ता शङ्कर प्रसाद खरेल। आउनुहोस्, उहाँसँग खास कुरा गरौँ। सर, लोकपथ टिभीको कार्यक्रम खास कुरामा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
के गर्दैछ निर्वाचन आयोग हिजोआज?
निर्वाचन आयोगले अहिले उपनिर्वाचनको लागि अगाडि आफ्नो कार्यहरू अगाडि बढाइराखेको छ।
पहिलो प्रश्न म खास कुरामा यो गर्न चाहन्छु कि अहिले धेरैजनालाई अलिकति अलमल परिरहेको हो कि पछिल्लो पुस्तालाई भन्ने कुरा छ। किन भन्दा केही समय अगाडि हामीले निर्वाचन सकिसकेपछि अब चाहिँ स्थानीय तहमा सरकार आइसक्यो, अब निर्वाचन भइरहँदैन भन्ने सुनिएको थियो। मिडियाबाट पनि हामीले त्यही खालका कुरा गऱ्यौँ।
हजुर।
फेरि उपनिर्वाचन भने आयो भनेर मैले विभिन्न ग्रुपहरूमा, सामाजिक सञ्जालमा पनि देखेँ।
हजुर।
त्यसकारण सामान्य नागरिकले बुझ्ने भाषामा भनिदिनुहोस्, के हो उपनिर्वाचन?
अब तपाईँले भनिहाल्नुभयो, अस्ति मात्रै 74 सालमा निर्वाचन भयो होइन?
हजुर।
त्यो जेनरल निर्वाचन हो, आम निर्वाचन हो, त्यो हरेक 5 वर्षमा हुन्छ होइन?
हजुर।
74 सालमा निर्वाचित भएका, अस्तिको निर्वाचनमा भनौँ विगत निर्वाचनमा निर्वाचित भएका पदाधिकारीहरू कुनै कारणले ती पदाधिकारीहरूको पद रिक्त हुन गयो भने अब बाँकी अवधिको लागि 5 वर्षको लागि अब होइन, अब 5 वर्षको अवधि अहिले 2.5 वर्ष गइसक्यो टेन्टेटिभ।
हजुर। हजुर। बिताए भन्दा अबको अवधि।
अबको अवधि, अब अहिलेको निर्वाचन भनेको अब बाँकी अवधिको लागि कसैको 2 वर्ष 2.5 वर्ष भनौँ न, टेन्टेटिभ 2.5 वर्ष अवधिको लागि हुने निर्वाचन हो।
हजुर। हजुर।
त्यस कारणले उपनिर्वाचन भनेको निर्वाचित पदाधिकारीको कुनै कारणले पद रिक्त भएमा सो पदमा बाँकी अवधिको लागि गरिने निर्वाचन उपनिर्वाचन हो।
हजुर। अब यसको प्रोसिडियर्स, प्रक्रियाहरू के के छन् त?
अब प्रक्रिया त उही नै हुन्छ, प्रक्रिया सबै निर्वाचनकै प्रक्रिया फलोअप हुन्छ।
हजुर। हजुर।
यसको अवधि मात्रै अब आम निर्वाचनमा भनौँ न, आवधिक निर्वाचन भन्छौँ हामी, 4 वर्ष 5 वर्ष, अहिले 5 वर्षको 5 वर्ष अवधिको निर्वाचन हुन्छ।
हजुर। हजुर।
त्यो 5 वर्षको अवधिको निर्वाचन आवधिक निर्वाचन हो।
हजुर।
यो 5 वर्षको अवधिको बिचमा खाली भएका पदहरूको त्यही 5 वर्ष पुगुन्जेलसम्मलाई, मैले बुझाउन सकेँ कि सकिनँ, त्यही 5 वर्ष पुगुन्जेलसम्मको लागि गरिने उपनिर्वाचन भएको हुनाले यसको चाहिँ कार्य अवधि छोटो भयो, जति बाँकी छ त्यति अवधि हुन्छ।
हजुर। हजुर। हजुर।
अरू प्रोसेस त सबै एउटै हो। सुरु निर्वाचनमा हामी जे प्रोसेस गर्छौँ उपनिर्वाचनको प्रोसेस पनि एउटै नै हुन्छ, त्यसो फरक हुँदैन।
हजुर। हजुर। आगामी मंसिर 14 गते शनिबार हुने उपनिर्वाचन 50 स्थानमा हुँदैछ होइन त?
हो, 50 स्थानमा हुन्छ।
हजुर। कुन कुनमा कति कति छ अलिकति जानकारी गराइदिनुहोस् न।
50 स्थानमा भन्ने बित्तिकै यो प्रतिनिधि सभाको एउटा, यो कास्की क्षेत्र नम्बर 2, त्यसपछि प्रदेश सभाको सदस्यको 3वटा, भक्तपुर, बागलुङ र दाङ।
हजुर। हजुर। हजुर।
त्यसपछि स्थानीय तहका पदाधिकारीहरू, यसमा अध्यक्ष पनि छन्, वडा अध्यक्षसम्म छन्, त्यो 46वटा गरेर 50वटा पदहरू छन्।
हजुर। हजुर।
र स्पेसल्ली भन्नुपर्दा एउटा चाहिँ नगर प्रमुख, धरान उपमहानगरपालिकाको नगर प्रमुखको पद रिक्त छ।
हजुर।
त्यस्तै अर्को पाँच स्तरको फाल्गुनन्द गाउँपालिकाको अध्यक्ष रिक्त छ।
हजुर।
त्यसै गरी सङ्खुवासभाको मकालु गाउँपालिकाको अध्यक्ष रिक्त छ। अनि हाम्रो हुम्लाको खार्पुनाथ गाउँपालिकाको उपाध्यक्ष पद रिक्त छ।
हजुर। हो।
र अरू 41वटा वडा अध्यक्षहरू विभिन्न 36 जिल्लाका विभिन्न गाउँपालिका र नगरपालिकाका वडा अध्यक्षहरू रिक्त छन्।
हजुर।
ती रिक्त स्थानमा नै अहिले उपनिर्वाचन हुने हो।
हजुर। जस्तो निर्वाचन भन्ने बित्तिकै त्यसमा अरू धेरै तत्त्वहरू जोडिएर आउँछन् प्रक्रिया अन्तर्गत नै, जस्तो कि मतदाता शिक्षादेखि होइन, मतपेटिकाको सुरक्षादेखि, आचार संहिताका कुराहरूदेखि, यो समग्र कुराहरूलाई निर्वाचन आयोगले कुन रूपमा तयारी गर्दैछ, अलि विस्तृतमा बुझ्ने भाषामा भनिदिनुहोस् न।
हजुर। हजुर। हजुर।
अब यो समग्र प्रोसेसमा निर्वाचन आयोगले निर्वाचनका क्रियाकलापहरूलाई डिफाइन गरेर अगाडि बढ्छ।
हजुर, होइन, थोरै त थोरै स्थानमा भयो, तर प्रक्रिया त उही हुने भयो नि, होइन?
एउटै हो। यसमा पहिलो कार्य हाम्रो मतदाता नामावलीलाई अन्तिम रूप दिने भन्ने हुन्छ।
हजुर हजुर
यो मतदाता नामावलीलाई अन्तिम रूप दिने कार्य अब हाम्रो प्रारम्भ भइसकेको छ। कसरी प्रारम्भ भयो त भन्दाखेरि मिति तोकिएको दिन 2076 साल श्रावण 16 गते मिति तोकियो निर्वाचनको।
हजुर हजुर
यो मिति तोकिएको दिनसम्म 18 वर्ष उमेर पुरा भएका र हाम्रो निर्वाचनको मतदाता नामावलीमा नाम दर्ता गराइसकेका व्यक्तिहरूको अब हामी नामावली सङ्कलन गर्छौँ। निर्वाचन आयोगले जिल्ला निर्वाचन कार्यालयहरूलाई त्यो नामावली पठाउन निर्देशन दिइसक्यो।
हजुर हजुर।
अब त्यो नामावली सङ्कलित नामावलीलाई फेरि यहाँ अर्को पाटो के छ भने सङ्कलित नामावलीलाई क्लेम दाबी विरोध पनि गर्न पाइन्छ। त्यसका त्यो होइन, त्यो कार्यक्रम हामी राख्छौँ 5 दिन, 5-6 दिन होइन।
त्यो कति दिनको छ अवधि चाहिँ? हजुर हजुर
अब टाइम कति दिइन्छ हाम्रो त्यो कार्यक्रम सेड्युल बनाउनु बाँकी छ। तर दाबी विरोधको प्रोसेसमा सम्बन्धित ठाउँमा सम्बन्धित गाउँपालिका नगरपालिकामा लगेर त्यो मतदाता नामावलीको हामी ओपन गरिदिन्छौँ।
हजुर हजुर हजुर
यसमा यो नाममा कसैको दाबी विरोध कसैले गर्नुहुन्छ कि फर्जी नाम मतदाता नामावली छ कि गलत छ कि भन्ने कुराहरूको लागि पनि हामी त्यो भेरिफाईको लागि पठाउँछौँ। त्यसमा आयो भने त्यो दाबी विरोधबाट क्लियर भइसकेपछि अन्तिम मतदाता नामावली तयार गर्छौँ र हाम्रा त्यो अहिले उपनिर्वाचनमा भाग लिने मतदाताको अन्तिम मतदाता नामावली त्यति बेला तयार हुन्छ र त्यसपछि अरू कुराहरू, त्यसपछि मतदाता परिचय पत्रका कुराहरू, निर्वाचन कार्यक्रम प्रकाशित गर्ने कुराहरू, अरू कुराहरू हामी गर्छौँ।
हजुर
र अहिले इमिडिएट अहिलेको चरणमा हामी एकदमै यो बजेट तर्जुमा गरिरहेछौँ, कति आवश्यक चाहिन्छ, मानव स्रोत जनशक्ति हाम्रो कति चाहिन्छ, कति मतदान केन्द्रहरूमा चुनाव गराउनु पर्ने हुन्छ, यी कुराहरूमा हामीले आन्तरिक रूपमा लागिरहेछ।
हजुर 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 हजुर। भनेपछि फर्जी नाममा अगाडि हामीले केही चाहिँ प्रमाणसहित पनि मिडियामा आइरहेका थिए, अब चाहिँ त्यसो नहुने भयो।
हजुर, एक्ज्याक्टली हामी दाबी विरोधको प्रोसेसमा लान्छौँ।
हजुर।
तर एउटा मेरो आम मतदाता र आम नागरिकहरूलाई
अनिता आचार्यले अनिता कोइरालाको नाममा भोट हाल्न नमिल्ने भयो यसपालि चाहिँ।
नमिल्ने पाउँदैन, पाउँदैन, पाउँदैन।
हजुर।
अनिता आचार्यले अनिता कोइराला भन्ने त पाउँदै पाउँदैन। तपाईँको फोटो छ, तपाईँको हाम्रो बायोमेट्रिक हाम्रो चाहिँ ऊ छ।
अघिल्लो निर्वाचनमा केही त्यस्तो पनि भएको थियो, त्यो हिसाबले अब चाहिँ अझै चुस्त दुरुस्त बनाउन लागेको छ निर्वाचन आयोग।
एक्ज्याक्टली हामी त्यसमा सुधार गर्न लाग्छौँ र त्यसमा आम मतदाता र आम नागरिकहरूको पनि त्यसमा मैले जिम्मेवारी देख्छु।
हजुर
त्यस्तो हुन लागेको छ भने खबर गर्ने काम पनि यहाँहरूको हो।
हजुर
कसैले कसैले त्यो गर्दा गर्दै पनि मान्छेको त्यो चोर मान्छेको त जताबाट पनि भनौँ न, जसरी पनि चोर छ भने जस्तो त्यो चोर,
हजुर हजुर। प्रसङ्ग आइहाल्यो, यो भनिदिनुहोस् न, यो खबर चाहिँ कसलाई गर्ने, कहाँ गर्ने?
यो त आम मतदाता आम नागरिकहरूले जानकारी पाउने विषय हो।
हो, उहाँहरूले थाहा पाइहाल्नु भयो नि, प्रसङ्ग आइहाल्यो भएर।
त्यस कारणले उहाँले होइन पहिलो पाटो त्यो त निर्वाचन आयोगलाई दिने हो, निर्वाचन आयोगलाई दिने पहिलो पाटो त हामी त्यो नामावलीलाई लगेर हामी चाहिँ गाउँपालिकामा लगेर वार्डमा लगेर हामी नामावलीले टाँसिदिन्छौँ नि, तपाईँहरूको यो नामावली दर्ता भएको मान्छेहरू यी हुन् होइन, यी मान्छे ठिक छन् छैनन्, ठिक त ठिकै होला नि, अधिकांश त नहुने कुरै भएन।
हजुर हजुर। हो, केही अपवादमा आउनेहरूको लागि।
यदि केही अपवाद कसैको कसैको दाबी विरोध यो नामको विषयमा कसैको विरोध छ भने यसलाई गरिहाल्नुहोस् है, यस दिइहाल्नुहोस् है भनेर हामी त्यो उसमा जान्छौँ।
हजुर। ए हजुर। अघिल्लो निर्वाचनमा हामीले मतदाताभन्दा उम्मेदवारलाई मात्र त्यसो गरेका थियौँ, यसपालि
होइन होइन, गर्न त मतदातालाई जहिले पनि गरिन्छ।
ए
अघिल्लो समयभन्दा अहिले अलिक बढी समय हामी दाबी विरोध दिने कि भनेर लागिरहेको छ, अझै शुद्धता आओस् भनेर
हजुर हजुर। पहिलो काम यहाँले मतदाता नामावलीको दोस्रो काम चाहिँ?
मतदाता नामले फाइनल गर्ने। त्यसपछि हाम्रो निर्वाचन कार्यक्रम हाम्रो प्रकाशित हुन्छ। मतदाताहरूलाई, थपिएका मतदाताहरूलाई हामी परिचय पत्र दिन्छौँ।
हजुर
जस्तो जति थपिए पहिला, अब जस्तो तपाईँहरूले पहिला लिनुभयो होला भनौँ न, अस्तिको चुनावमा भाग लिएको मान्छेको त मतदाता परिचय पत्र छ, थपिएका मान्छेका अथवा कसैको सुधार भएको अवस्थाको भनौँ नाम नै सुधार होला, त्यस्ताको मतदाता परिचय पत्र पनि हामी दिन्छौँ।
हजुर हजुर। छ छ थपिएका। हजुर हजुर।
अनि त्यसपछि मतदाता मतदान गर्ने कार्यक्रम प्रकाशित हुन्छ। त्यसपछि उम्मेदवारहरूले यो समयमा मनोनयन गर्ने, मनोनयन फिर्ता गर्ने, त्यसपछि प्रचार प्रसार गर्ने लगायतका सम्पूर्ण कार्यहरू, सबै कार्यहरू एउटा निर्वाचनमा हुनुपर्ने सम्पूर्ण कार्यहरू हुन्छन्।
हजुर। आचार संहिता चाहिँ केही अदल बदल भयो अथवा बन्दैछ, के हुँदैछ?
अनि आचार संहिता पनि अब पुरानो आचार संहिताहरू त छँदैछ, त्यसमा हामीले अहिलेको सन्दर्भमा परिमार्जन गर्ने कार्य भनौँ न, परिमार्जन गर्ने हिसाबले आयोगले तयारी गरिराखेको छ।
हजुर हजुर।
आचार संहिता पनि उपयुक्त समयमा र परिमार्जित आचार संहिता लगाउँछ।
हजुर, यो एउटा प्रश्न यहाँले चित्त नदुखाइकन जवाफ दिनुहोला। अघिल्लोचोटि जुन मतदाताहरू मत हाल्नको लागि भनेर मतदान केन्द्रमा पुगेका थिए, उनीहरूलाई मतदान केन्द्रमा समेत प्रभावित पार्ने गरेर आचार संहिता उल्लङ्घनका घटनाहरू पनि भए, त्यति बेला कारवाही भएन भन्ने किसिमका समाचारहरू पनि आए। यो समयमा थोरै पनि छ, निर्वाचन आयोगले आफूलाई अझ सम्मानित बनाउनको लागि चाहिँ कस्तो कस्तो तयारी गर्दैछ अलिकति?
अब आचार संहिता कार्यान्वयनको विषय सदैव अब पब्लिकले उठाएकै विषय हो।
हजुर।
निर्वाचन आयोगलाई पनि यो जानकारी नभएको भन्न हामीले मिल्दैन पब्लिकमा इस्यु आएका विषयहरूलाई।
हजुर।
र आचार संहिता पालनाको विषय चाहिँ सबैभन्दा ठुलो जिम्मेवारी राजनीतिक दलहरूको हो।
हजुर।
तर निर्वाचन आयोग त को दल जिम्मेवारी होइन भने होइन कि, तर जिम्मेवारी सबै राजनीतिक दलहरूको नै हुन्छ।
हजुर।
राजनीतिक दलहरूको जिम्मेवारी भएको हुनाले अहिले हामीले एउटा के प्लान गरिरहेछौँ भने एउटा जिल्ला स्तरमा होस्, स्थानीय स्तरमा, जिल्ला स्तरमा र केन्द्र स्तरमा, प्रदेश स्तरमा पनि राजनीतिक दलहरू सहितको आचार संहिता अनुगमन समिति बनाउने।
हजुर। ए हजुर।
त्यो भइसकेपछि उहाँहरूले पनि ओनरसिप लिनु पऱ्यो नि। त्यो कार्य जो त्यसमा निर्वाचन आयोगको प्रतिनिधि पनि रहने अनि राजनीतिक दलको प्रतिनिधि पनि रहने, त्यस्तो किसिमको आचार संहिता बनाइयो भने आफूले आफैलाई कन्ट्रोल गर्न सजिलो हुने पाटो र यदि आचार संहिता उल्लङ्घन गर्यो भने कारवाही गर्न पनि सजिलो हुने हिसाबले अलिकति नयाँ ढङ्गले निर्वाचन आयोगले सोचिराखेको छ।
हजुर। हजुर। हजुर।
सानो चुनाव पनि भयो, यो चुनाव त्यति ठुलो पनि नभएको हुनाले त्यो हिसाबले हामी जानुपर्छ भन्ने हामीले धारणा बनाएका छौँ र त्यो अनुसार हामी जान सकियो भने मलाई लाग्छ आचार संहिता उल्लङ्घनका घटनाहरू घटेर जान्छन्, न्यूनीकरण भएर जान्छन्।
हजुर। हजुर। यसमै मतदाता शिक्षालाई अलिकति जोडेर प्रश्न गर्न चाहे।
हजुर
अघिल्लोचोटि शिक्षित भनिएका र सहरमा बसोबास गर्ने नागरिकहरूले समेत, मतदाताले समेत त्यो उहाँहरूले मत हाल्नै नजानेको अवस्थासम्म देखियो।
हजुर
त्यो कुरालाई इरेज गर्न, उनीहरूको साँच्चीकै उनीहरूको हक, उनीहरूको अधिकारलाई प्रत्याभूत गर्नको लागि अब उहाँहरू मतदान केन्द्रमा पनि जानुभयो, सबै प्रोसेस गर्नुभयो, तर मत हाल्न जान्नु भएन, होइन?
जान्नु भएन।
उहाँहरूको अधिकार एउटा उहाँले जे पाउनुहुन्थ्यो त्यो त हामीले त्यो गराउन सकेनौँ नि। निर्वाचन आयोगले यो कुरालाई कसरी समीक्षा गर्यो र अबको उपनिर्वाचनको लागि कुन रूपले तयारी गर्दैछ?
यो अत्यन्त महत्त्वपूर्ण कुरा तपाईँले उठाउनुभयो। वास्तवमा मतदाता मतदान गर्ने अधिकार मतदाताको नैसर्गिक अधिकार हो, नैसर्गिक अधिकार
किनकि हामीले काठमाडौँको त्यो हजुर मतगणना हुँदै गर्दा 100वटा गन्दा 6वटामा चाहिँ मत बदर भएको थियो कि।
छ। हो, यो के भयो भने पहिलोचोटि चुनाव, यो 2072 को संविधान आइसकेपछि देशमा पहिलोचोटि भनौँ न तिनवटा सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको कन्सेप्टमा तीन प्रकारको सरकार गठन हुने हिसाबको जुन चुनाव भयो, एकैचोटि एकै वर्षमा जस्तो प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव एकैचोटि गर्न निर्वाचन आयोग बाध्य भयो, किनभने त्यो वास्तवमा छुट्टा छुट्टै गरिनुपर्ने थियो।
हजुर।
त्यस कारणले मतपत्र, ठुलो मतपत्र फेरि अब के भइदियो भन्दाखेरि अनि मतपत्र त्यो मत के अरे मनोनयनको काम सकिएपछि जस्तो यतिजना मनोनयन भए, मनोनयन दर्ता गरे, यतिजना उम्मेदवार भए भनेर फिक्स गरिसकेपछि मतपत्र छापिने अवस्था भएन। त्यो अवस्थामा देशभरिको लागि मतपत्र छाप्नुपर्ने, जस्तो हुम्लामा 10 जना मात्रै उम्मेदवार छन् अथवा विराटनगरमा 50 जना छन् उम्मेदवार भन्ने हिसाबले मतपत्र बनाउन पनि पाइएन।
हजुर।
त्यो टाइमले त्यति बेला के गरेन त भन्दा टाइम पर्याप्त समय भएन, क्या पर्याप्त समय भएन। त्यस कारणले पनि त्यति बेला हामीले उम्मेदवारहरू फिक्स नभइकन पनि हाम्रो राजनीतिक दलहरूको आधारमा मतपत्र बनाइयो। धेरै लामो भयो मतपत्र, धेरै ठुलो भयो होइन, 68 रोसम्मको, 68वटा चिन्हहरूसम्मको मतपत्र पनि भएको छ।
हो हो हो।
फेरि समानुपातिक होइन, अनि अर्को पहिलो हुनेवाला होइन।
हजुर।
त्यस कारणले यो सबै किसिमको भएको हुनाले र पहिलोचोटि भएको हुनाले अनि फेरि स्थानीय तहमा त वडाध्यक्ष, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, सदस्यहरू, महिला सदस्य, दलित सदस्य यावत भएको हुनाले पनि मान्छेलाई प्रब्लम परेको हो, पहिलोचोटि परेको हुनाले।
सदस्य। हो हो। हजुर।
अनि मतदाता शिक्षा पनि भनौँ छोटो समयमा धेरै दिन सकिएको अवस्था होइन। त्यस कारणले गर्दाखेरि अहिले अलिक फरक ढङ्गले होइन, फरक ढङ्गले यो मतदाता शिक्षा कार्यक्रम हामी अगाडि बढाउने सोचाइ निर्वाचन आयोगले बनाएको छ। र मतपत्र पनि हामी मनोनयन पत्र दाखिला भइसकेपछि उम्मेदवारहरू जति पर्छन् त्यसैको आधारमा मतपत्र हामी छाप्छौँ र त्यही अनुसार पठाउँछौँ, त्यसमा गाह्रो हुँदैन अहिले सानो चुनाव भएको हुनाले। त्यस कारणले अनि मतदाता शिक्षालाई पनि थोरै ठाउँ छ, यसलाई मोडलकै रूपमा लिन पनि सकिएला होइन, मोडलको रूपमा लिन सकिएला।
यो एउटा हामीलाई अवसर पनि छ नि।
एक्ज्याक्टली अवसर पनि हो सानो चुनावमा। त्यस कारणले गर्दाखेरि यसलाई अत्यन्त प्रभावकारी हुने हिसाबले लाने गरी हामी कार्ययोजना बनाउँदैछौँ र सोही अनुसार अगाडि निर्वाचन आयोगले मतदाता शिक्षालाई पनि अगाडि बढाउँछ।
अघिल्लो निर्वाचनबाट निर्वाचन आयोगले जुन मैले कतिको समीक्षा भयो भनेर प्रश्न राखेँ नि यहाँलाई, कतिपय मतदाताले त केसम्म भन्नुभएको थियो मिडियामा भने मतदाता शिक्षा चाहिँ भनेको हामीले सुन्यौँ त्यो शब्द चाहिँ, तर हाम्रा घरमा हाम्रो गाउँमा त कोही पनि आउनु भएन भन्ने किसिमका कुराहरू पनि आएका थिए कि।
हजुर। एक्ज्याक्टली। हो हो
त्यो कुराहरूलाई एउटा अब हुनसक्छ निर्वाचन आयोगले त निर्वाचन आयोग सबैको घर घरमा पुग्ने भन्ने भन्दा पनि सबै परिचालन गरेर त्यो रूपमा काम गर्ने हुने हुँदा त्यो नियमन र निगरानीमा चाहिँ नचुक्नको लागि चाहिँ यसपालि जुन अघिल्लोचोटि पर्यवेक्षकहरूले पनि यहाँलाई दिनुभएको थियो नि यो रिपोर्ट, त्यसलाई चाहिँ कुन ढङ्गले समीक्षा भयो त्यो भनिदिनुहोस् न।
हो हो हो। अब के भयो भने 2074 साल एकै वर्षमा यति धेरै चुनाव वास्तवमा नेपालको निर्वाचन आयोगले सम्पन्न गर्यो।
हजुर, त्यो एउटा ऐतिहासिक उपलब्धि छँदैछ।
यो ठिक छ, एक्ज्याक्टली मैले भने त्यस कारणले त्यो समय छोटो पनि भएको।
हजुर,
अनि त्यसपछि त्यसको समीक्षा, मैले त्यो समीक्षाको कुरा गर्दैछु।
हो, यो पर्यवेक्षकहरूले नि किनकि प्रेस कन्फरेन्स गरेरै दिनुभएको भएर त्यसलाई चाहिँ कुन रूपमा भनेको उहाँहरूले कमी कमजोरी सट्ट औँल्याइदिनु भएको छ, मिडियाहरूले पनि रिभ्युजहरू लेखेका छन्, त्यो आधारमा पनि अब सचिएर जानलाई अघि हामीले भन्यो नि एउटा मोडलको रूपमै लानको लागि चाहिँ।
एक्ज्याक्टली होइन, त्यसपछि एक्ज्याक्टली लेखेका छन्। एक्ज्याक्टली होइन, त्यही भन्दैछु मैले। 75 सालमा यसको समीक्षा गरियो, फेरि प्रदेश सबै प्रदेशमा गएर समीक्षा गरियो।
हजुर हजुर हजुर
यसमा निर्वाचनमा संलग्न हुने कर्मचारी होइन, पर्यवेक्षक अनि राजनीतिक दलका प्रतिनिधिहरू समेत गरेर छलफल गरियो।
हजुर
धेरै सुझावहरू आएका छन् र त्यो सुझावहरूलाई एग्रिगेट गरेर कार्यान्वयन गर्ने हिसाबमा हामी यो निर्वाचन आयोगको तेस्रो रणनीतिक योजना बनाउँदैछौँ।
हजुर ए हजुर
अब हामी नयाँ उसमा यही 76को श्रावणदेखि लागू हुने गरेर हामीले तेस्रो रणनीतिक योजना बनाइराखेका छौँ।
हजुर
अब त्यो रणनीतिक योजनाले धेरै सुधारका कुराहरू माग गरेका छ। त्यो विषयमा, स्ट्राटेजिक प्लानिङको विषयमा म यहाँसँग फेरि अर्को कुनै दिन पनि कुरा गरौँला, आज समयले भ्याउन सकिने अवस्था रहँदैन।
हजुर पक्कै
तर जति सुझाव तपाईँले भन्नुभयो नि, जति सुझाव आएका छन्, जति मतदान गर्न नजानेको अवस्था होइन, मतदान गर्न त्यो अप्ठ्यारो भएका अवस्थाहरू हामी मतपत्रको सरलीकरणबाट पनि धेरै हदसम्म त्यो अवस्था रहँदैन।
हजुर
अर्को पाटो मतदाता शिक्षालाई पनि हामी प्रभावकारी ढङ्गबाट त्यति बेला देखिएका समस्या र कमी कमजोरीहरूलाई सुधार गर्ने हिसाबले नै कार्ययोजना बनाइरहेको छौँ।
कमजोरी
मलाई लाग्छ यसमा कसैको गुनासो पनि रहँदैन र मतदाता सचेत पनि हुनुहुन्छ होइन, सूचित पनि हुनुहुन्छ।
हजुर हजुर
तर एउटा मतदातालाई अनुरोध मेरो के छ भने, मेरो निर्वाचन आयोगको तर्फबाट मतदान गर्ने आफ्नो नैसर्गिक अधिकार हो।
हजुर
आफूले रोजेको उम्मेदवारलाई भोट दिने कुरा नैसर्गिक हुन्छ।
हजुर
आफूले पनि चासो राख्न जरुरी छ। हामी आफू पनि अर्काले पढाइदिएर भन्नु न, अर्काले पढाइदिएर मात्रै त मान्छेलाई त पुग्दैन नि त। आफूले त्यो सिक्ने दिलचस्पी भएन भन्ने भने पनि हुँदैन। त्यस कारणले गर्दा चासो र अधिकार, मेरो यो मताधिकारको भनौँ न उपयोग गर्नुपर्छ र एउटै मतले जित र हार हुन्छ।
एकदम
अब यहाँ तपाईँले प्रश्न उठाउनु भएन, मान्छे भोट जाने नजाने, भोट गर्न चासो नराख्ने मान्छे पनि हुनसक्छ नि त।
हजुर
त्यो पाटोमा पनि एउटा त तपाईँ बदरको कुरा गर्नुभयो होइन, अर्को भोट जानै नजानेमा भोट गर्नै नजाने मान्छे पनि हुनसक्छ।
हजुर हजुर हो, मैले त्यहाँ ठ्याक्क त्यही प्रश्न राखिरहेको थिएँ।
हो, एक्ज्याक्टली त्यो पाटोमा पनि मेरो मताधिकार हो, मेरो भोटले जित हार हुन्छ।
हो
त्यो जित हार भनेको प्रतिनिधि हो, कानुन बनाउने हो। अहिले त स्थानीय तहको प्रतिनिधि भनेको स्थानीय तहको कानुन बनाउँछ, जहाँ बसेको छ त्यहाँको कानुन त्यही स्थानीय तहले बनाउने हो, प्रदेश अन्तर्गतको कानुन प्रदेशले बनाउने हो होइन, केन्द्रको भनौँ देशभरिको कानुन राष्ट्रिय कानुन भने केन्द्रले बनाउँछ।
हजुर
त्यस कारणले गर्दा अहिलेको मतको प्रयोग पहिलाको जस्तो होइन, एकदम बढी छ भन्ने हिसाबले आफूले सोच्नु पनि पर्यो। मतदान गर्ने बेलामा पनि लतपत गर्नु भएन, आत्तिनु गर्नु भएन होइन। कतिपय अवस्थामा त्यो मसी बिगारेर लतपतिएर आत्तिएर पनि मान्छेले बिगारे हुन्छ, धैर्य साथ पनि मतदान गर्नु पर्यो।
हो
अर्को हामीले मतदाता शिक्षा दिने पाटोमा पनि पहिलाका कमी कमजोरीहरूलाई हेरेर नै हामीले कार्ययोजना बनाउँदैछौँ। एकदम राइट टाइममा तपाईँले प्रश्न पनि गर्नुभयो, फेरि फेरि हामीलाई सम्झाउनु पनि भयो, हामीले नबुझ्या त होइन, अझै तपाईँले घचघच्याउनु पनि भयो।
हजुर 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 हजुर
त्यस कारणले गर्दा उपयुक्त समयमा तपाईँले हामीलाई भन्नु पनि भएको छ। त्यसमा त्यही हिसाबले निर्वाचन आयोगले कार्ययोजना बनाउँछ।
हजुर। अब एउटा असाध्यै जटिल प्रश्न छ, सुरक्षाको कुरा।
हजुर हजुर हजुर
यो सुरक्षाको कुरा कुनै एउटा व्यक्ति विशेष अथवा कुनै एउटा समूह विशेष मात्रै पनि होइन। अहिले देशमा शान्ति छ भनिए तापनि केही त्यस्ता समूहहरू छन् जो शान्ति बिथोल्नको लागि लागि परेका छन्, उनीहरूका आफ्ना मागहरू राखेर होइन, जनता पनि त्यो भुमरीमा परिराखेका छन् प्रत्यक्ष परोक्ष रूपमा।
हजुर हजुर
निर्वाचनमा स्वस्फूर्त रूपमा नागरिकलाई मतदान केन्द्रसम्म पुगेर आफ्नो अधिकार प्रयोग गर्न, मतपेटिकादेखि मतदान केन्द्रको सुरक्षा गर्न, मतपेटिकालाई सुरक्षितसँग एउटा मतगणना केन्द्रसम्म ल्याएर मतगणनाको त्यो वातावरण र मतगणनामा पनि यहाँ अघि हामीले भन्यौँ राजनीतिक दलहरूलाई पनि उहाँहरूलाई पनि एउटा उत्तरदायी बनाउनको लागि उहाँहरूलाई पनि राख्ने भनेर, तर यहाँ त मत गन्दा गन्दै मुखमा हालेको पनि पाइयो।
हजुर।
यी समग्र सुरक्षाको स्थितिलाई लिएर चाहिँ निर्वाचन आयोगको तयारी के हो, कस्तो तयारी छ?
अहिले तयारी त अब यसो हो, अब तयारी गर्ने हो।
हजुर
यो सुरक्षाको पाटोमा अहिलेदेखि हामी त्यस्तो धेरै आत्तिहाल्नुपर्ने अवस्था हुँदैन, अत्यन्त समय छ निर्वाचनको समयलाई।
हजुर, हामी त अन्तिम समय घर्केपछि दौडिने भएर बिग्रिरहेको।
होइन होइन होइन, मैले भन्न खोजेको निर्वाचनको सुरक्षा अहिलेदेखि त हामीलाई चाहिएको त छैन।
हजुर,
अहिले हामीले कार्यक्रम बनाउँदा त हामीलाई सुरक्षा चाहिने होइन। यो अहिले यो सुरक्षा योजना हामी बनाइरहेछौँ र सुरक्षा योजनामा बेसिकल्ली के हुन्छ भने जिल्लामा जिल्ला सुरक्षा समिति हुन्छ, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जो जिल्ला सुरक्षा समिति हुन्छ, त्यो जिल्ला सुरक्षा समितिले योजना बनाएर केन्द्रमा पठाउँछ गृह मन्त्रालयमा।
योजनाहरूको कुरा हजुर हजुर
गृह मन्त्रालय र हाम्रो बिचमा छलफल हुन्छ।
हजुर हजुर,
निर्वाचनमा रिस्की ठाउँहरू हामीले रिस्क जोनहरू भनेर डिफाइन गर्छौँ कि होइन, रिस्क जोनहरू, जोखिम निर्वाचन क्षेत्रहरू कुन हुन सक्छन्, कहाँ कस्तो रिस्क आउन सक्छ, त्यसको पनि हामी एनालाइसिस गरिरहेको हुन्छौँ र हाम्रो एउटा सेड्युल एक्टिभिटीमा पनि पर्छ।
हो हो, हजुर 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 हजुर
तपाईँले भने जस्तो उपनिर्वाचनलाई फोकस गरेर कुन कुन ठाउँहरू जोखिम हुन सक्छ भनेर पनि हामी हेर्छौँ र जोखिम हुने ठाउँमा बढी सुरक्षा निकाय, सुरक्षा भनौँ न कर्मीहरू परिचालन गर्नुपर्ने हुन्छ भने सामान्य ठाउँमा कम सुरक्षाकर्मी परिचालन गर्ने हुन्छ।
हजुर।
त्यस कारणले त्यो अनुसारको सुरक्षा योजना हामीले नेपाल सरकार गृह मन्त्रालयको समन्वयमा, सुरक्षा निकायहरूको समन्वयमा बनाएर अगाडि बढाउँछौँ। आम मतदातालाई, आम नागरिकलाई हामी असुरक्षित हुन्छौँ भनेर फिल गर्ने अवस्था रहँदैन।
हो, यो प्रश्न मैले कहाँनिर पनि गरेको भने नेत्र विक्रम चन्द विप्लव नेतृत्वको विप्लव समूह जुन सरकारले प्रतिबन्धित समूह भनेर भनिराखेको छ, विप्लवको बन्द भनेपछि हल्ले हल्लामा सवारी साधनहरू पुरै बन्द हुने, नागरिकको जनजीवन नै प्रभावित हुने यो स्थितिमा हामी उपनिर्वाचन गर्दैछौँ होइन।
हजुर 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 हजुर।
थोरै भनिए तापनि नागरिकको सुरक्षाको साथ उनीहरू निर्धक्क भएर त्यहाँसम्म जाने एउटा वातावरण, त्यो सबै गणना भएर नतिजा ल्याउनसम्मको भूमिकाको लागि चाहिँ निर्वाचन आयोगको तयारीलाई जोड्न खोजेको।
एकदमै एकदमै निर्वाचन आयोगले एकदमै यो विषयमा विचार पुर्याएर योजना बनाउँदैछ।
हजुर
यसमा हामीलाई गृह मन्त्रालय नेपाल सरकारको सहयोग चाहिन्छ, आफैसँग हाम्रो सुरक्षाकर्मीहरू त हुँदैन।
हजुर
त्यो पाटोमा निर्वाचन आयोगले म यहाँ भनिहालेँ नि, मतदान केन्द्रहरूलाई हामीले वास्तवमा विभाजन गर्छौँ, कुन मतदान केन्द्र कति रिस्क हुनसक्छ भन्ने विषयमा हामी विभाजन गर्छौँ र सोही अनुसारको सुरक्षाकर्मीहरू हामी परिचालन गर्छौँ र कुनै पनि प्रब्लम, कुनै पनि समस्या, कुनै पनि मतदातालाई असुरक्षित छु भन्ने भावना र मतदाताले मतदान गरेका जो ब्यालेट बक्सहरू छन् तिनी असुरक्षित हुन्छन् भन्ने अवस्था आउन निर्वाचन आयोगले दिँदैन।
हजुर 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 हजुर। हुन चाहिँ मैले धेरै हजुर
यसमा सबै मतदाताहरूलाई, आम नागरिकहरूलाई र सरोकारवालाहरूलाई म विश्वस्त बनाउन चाहन्छु।
हजुर मैले धेरै प्रश्नहरू चाहिँ अघिल्लो निर्वाचनलाई सम्झेर पनि यहाँलाई गरिराखेको छु।
हजुर हजुर हजुर
जस्तो अघिल्लो निर्वाचनमा मतगणना असाध्यै धीमा गतिमा भयो, गणकहरू असाध्यै थोरै होइन, त्यो हिसाबले पनि भएर निर्वाचन आयोगले पनि हाम्रो कमजोरी रहेको भनेर स्वीकारिरहँदा यो निर्वाचनको लागि नि विशेष तयारी त गर्नुभएको होला नि, प्लान बनाउँदै हुनुहुन्छ होला होइन, के छ त्यस्तो?
हो भयो भयो एक्ज्याक्टली एक्ज्याक्टली एकदम। अब मतदाता के अरे मतदानको मतगणनाको कार्य वास्तवमा मतदान स्थलमा नै गर्न सकियो भने अत्यन्त छिटो रिजल्ट दिन सकिन्छ।
हजुर हजुर
त्यसमा पनि हामीले सोचिरहेछौँ। अहिले मतदान स्थल जहाँ हो, मतदान स्थलको जिल्लामा अथवा उसमा नपुर्याएर मतदान स्थलमै, अब हाम्रो गाउँपालिकाको नगरपालिकाको नगरपालिकाभित्रै हामी गर्छौँ, त्यो पाटो हो होइन, वार्डको पनि हामी त्यही नै गर्छौँ।
हजुर हजुर
त्यो हिसाबले अहिले हाम्रो सोचाइ अहिलेलाई मात्रै नभएर आगामी निर्वाचनलाई अब मतदान स्थलमा नै मतगणना गर्ने परिपाटीको थालना गर्नुपर्छ। त्यसले गर्दा समय पनि बचत हुन्छ, खर्च पनि बचत हुन्छ भन्ने हिसाबले निर्वाचन आयोगले धारणा बनाएको छ।
हजुर हजुर
र आज मात्रै हाम्रो यो वेबसाइटमा हेर्नुहोला, स्ट्राटेजिक प्लान हामी 5 वर्षको बनाएका छौँ।
हजुर
त्यसमा अब ढिलो भइसक्यो, अब मतगणना स्थलमा नै के अरे मतदान स्थलमा नै मतगणना सुरु गर्नुपर्छ भन्ने त्यसको एउटा कार्यनीति, त्यसको कार्यनीति पनि हामीले बनाएर, स्ट्राटेजी प्लानको कार्यनीति बनाएर यो कार्यक्रम अगाडि बढाउँछौँ। राजनीतिक दलहरूसँग छलफल पनि गर्छौँ, सरकारवाला निकायहरूसँग छलफल पनि गर्छौँ र मतगणना ढिलो नहुने गरेर, मतगणनाको रिजल्ट ढिलो नहुने गरेर अहिले उपनिर्वाचनलाई त्यस्तो ढिलो हुने अवस्था हामी आउन दिँदैनौँ।
हजुर। हजुर।
र उपनिर्वाचन मात्रै होइन, आगामी निर्वाचनमा समेत यो प्रोसेस हामी अपनाएर सकेसम्म छिटो रिजल्ट दिने हिसाबको कार्ययोजना हामीले बनाएर अगाडि बढाएका छौँ र यसलाई कार्यान्वयन गर्नतर्फ निर्वाचन आयोग लाग्छ।
हजुर। अब यो बिचको 2 महिना चाहिँ हामी नेपालीहरूको महान पर्व, 3वटा ठुला पर्वहरू पर्ने हिसाबले पनि यो बिचमा चाहिँ तयारी थालिहाल्नुपर्ने अवस्था देखेरै निर्वाचन आयोगले अब तयारी गर्न आँटेको होला है।
हजुर, एक्ज्याक्टली। अनि तयारी त हामी साउनको सुरुदेखि नै गरिरहेछौँ।
हजुर।
यो रिक्त पदहरूमा उपनिर्वाचन गराउनुपर्छ भन्ने निर्वाचन आयोगलाई लागि पनि रहेको थियो विभिन्न कारणले, होइन, विभिन्न कारणले यो।
हजुर। प्राविधिक रूपलाई अलिकति जोडौँ न, कति छ हामीसँग हामीलाई चाहिने आवश्यक इक्विपमेन्टहरू, उपकरणहरू, हामी कति सशक्त, केही जोड्न सक्यौँ हामीले?
हजुर, अब होइन, हामीसँग लगभग धेरै छ, धेरै छ, धेरै छ। उपनिर्वाचनको लागि धेरै उपकरणहरू, धेरै सामानहरू किन्नुपर्ने जस्तो मलाई लाग्दैन अहिले।
हजुर।
हामी त्यो सामान पनि कति छ र कति अपडेटेड सामान कति चाहिन्छ भन्ने पनि हामी हेरिरहेछौँ।
होमवर्क भइरहेछ यो बिचमा।
होमवर्क भइरहेछ। हामी त अब अहिले त उपनिर्वाचनको हिसाबले बिहानदेखि साँझसम्म हामी काम गरिरहेछौँ।
हजुर। त्यसो भए मैले अलिकति एउटा के आवश्यक ठाने भने एकचोटि मतदाताहरूलाई के सन्देश रहन्छ निर्वाचन आयोगको, एकचोटि भनिदिनुहोस् न।
हजुर, होइन, मतदाताहरूलाई त अहिले पहिलो काम मतदाता नामावली, अन्तिम नामावली मतदाता के अरे अन्तिम नामावली हामीले तयार गर्ने क्रममा भएको हुनाले अन्तिम नामावली दर्ता गर्नुभन्दा के अरे फाइनल गर्नुभन्दा अगाडि, अन्तिम निकाल्नुभन्दा अगाडि उहाँहरूको भूमिका हुन्छ दाबी विरोधको लागि।
हजुर। अगाडि। हजुर। हजुर।
अहिले हामीसँग तयार भएको मतदाता नामावली उहाँहरूको अगाडि हामी राख्छौँ, पस्किन्छौँ, उहाँहरूलाई देखाउँछौँ।
हजुर।
त्यसमा केही शुद्धाशुद्धि, अशुद्धि, गलत कुराहरू केही छन् भने अर्को पऱ्यो, त्यस्ता कुराहरू पनि उहाँहरूले देखाउन सक्नुहुन्छ।
फोटो अर्को परेको होइन?
अहिले पहिलो पाटो त्यही नै हो।
हजुर।
र त्यसपछि त अब त्यसपछि हामीले मतदाता परिचय पत्र दिन्छौँ र आफ्नो परिचय पत्र लिएर होइन मतदान गर्न जाने, आफ्नो मताधिकारको प्रयोग गर्ने होइन र आफ्नो आफ्नो अधिकारको प्रयोग गरेर योग्य उम्मेदवारहरूलाई निर्वाचित गराउने र सबैले भाग लिइदिने, बाहिर रहेका पनि आएर भाग लिइदिने होइन।
हजुर। हजुर।
त्यो अवस्था आफ्नो ठाउँमा, फेरि जहाँ मतदान केन्द्र छ त्यहीँ जानुपर्छ, फेरि जहाँ पनि हाल्न त पाउनुहुन्न।
हजुर।
तपाईँको मतदान केन्द्र निर्धारित ठाउँमा तोकिएको हुन्छ, तपाईँ त्यही ठाउँमा गएर मतदान गरिदिनु पर्ने हुन्छ।
हजुर। हजुर।
त्यस कारणले सबैलाई होइन सहभागी भई मतदानलाई होइन मतदान उपनिर्वाचनको कार्यलाई सफलतापूर्वक सम्पन्न गराएर योग्य उम्मेदवारहरूलाई विजय गराउनुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
हजुर। हजुर। अब हामी करिब करिब अन्त्यमा पनि छौँ। निर्वाचन आयोगको अबको योजनाहरू चाहिँ के के छ?
अब यसो छ, मैले अघि पनि भने हामी 5 वर्षको रणनीतिक योजना बनाइराखेका छौँ।
हजुर।
जस्तो निर्वाचन आयोगको निर्वाचन प्रविधि, अबको निर्वाचन व्यवस्थापनलाई प्रविधि मैत्री बनाउने होइन, प्रविधि मैत्री बनाउने, हाम्रो कानुनहरू र नीतिगत सुधार गर्दै जाने।
हजुर।
अनि एउटा निर्वाचन आयोगको काम, महत्त्वपूर्ण काम राजनीतिक दलको व्यवस्थापन र नियमन गर्ने हो।
हो।
त्यो पनि एउटा रणनीति हामीले राखेर अगाडि बढाएका छौँ। राजनीतिक दलहरूको अभिलेखलाई व्यवस्थित गर्ने, नियमन गर्ने कार्यलाई प्रभावकारी बनाउने होइन। त्यसै गरी निर्वाचन व्यवस्थापनमा निर्वाचन शिक्षा, अघि भन्नुभयो नि, निर्वाचन शिक्षा, मतदाता शिक्षा।
हजुर।
अब निर्वाचन आयोगले गएर एउटा मान्छे पठाएर पढाएर हुँदैन, त्यसलाई स्थानीय तहलाई परिचालन गर्ने।
हजुर।
अहिले त 753वटा स्थानीय तहहरू छन्, स्थानीय सरकारहरू छन्, त्यहाँको मान्छेले निर्वाचन शिक्षा परिचालन गरोस् होइन।
हो। हजुर। हजुर।
मतदाता नामावलीको उठानको काम पनि त्यहीँबाट होस्। अब काम चाहिँ निर्वाचन आयोगले साझेदारी र सहकार्यमा काम गर्ने, नियमन गर्ने र निर्वाचन आयोगले नगरी नहुने कामहरू त निर्वाचन आयोगले नै गर्नुपर्छ।
हजुर।
निर्वाचन शिक्षामा होइन, मतदाता शिक्षामा र अन्य निर्वाचन व्यवस्थापनका विविध कुराहरू छन्, त्यसमा साझेदारी र सहकार्यको रूपमा यो निर्वाचन आयोगको कामलाई अगाडि बढाउन सकियो भने राम्रो हुन्छ भन्ने हिसाबले निर्वाचन आयोगले यो रणनीतिक योजना, तेस्रो पञ्चवर्षीय रणनीतिक योजना अगाडि बढाएको छ।
हजुर। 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 यसमा मैले अलिकति क्लियर हुन चाहेँ। मैले यहाँसँग लोकपथ टिभीमा खास कुरा गर्ने भनेर सामाजिक सञ्जालमा जानकारी गराउँदै गर्दा उहाँहरूले एउटा प्रश्न राख्नु भएको थियो, विदेशी भूमिमा पसिना बगाउने आम नेपालीको कर अनि उहाँहरूले चाहिँ रेमिट्यान्सबाट चाहिँ देश चल्ने, हाम्रो अधिकार चाहिँ किन सुनिश्चित गर्नेतिर नसोचेको होला भन्ने प्रश्न राखिदिनु होला भन्नुभएको छ। जुन अहिले यहाँले भन्नुभयो 5 वर्षको योजना अन्तर्गत यो कुराहरू कुन रूपमा राखेको छ, हुन त यो कानुनको कुरामा पनि त्यो कुराहरू
यो कानुनमा पनि छ, यो निर्वाचन व्यवस्थापनमै हाम्रो पर्छ हैन, प्रविधियुक्त निर्वाचन व्यवस्थापनमा पनि पर्छ, कानुनमा पनि पर्छ। अब यो दुई तिनवटा रणनीति अन्तर्गत पर्छ।
हजुर, त्यो त उहाँहरूको माग जायज पनि हो नि होइन?
एकदम जायज हो, उहाँको माग चाहिँ जायज माग हो। त्यसमा हामी बाहिर बसेर जहाँ बसे पनि मतदान गर्न पाऊँ।
हजुर,
अहिलेको युग भनेको डिजिटल युग हो, डिजिटल युग हो, पाऊँ भन्ने छ, सबै गर्दा हुन्छ भनेको छ।
सिस्टम प्रविधिले सबै चिज गर्दा पनि किन नेपाल पछाडि भन्ने।
अब तर के रहेछ भने यसमा धेरै अब हामीले यसको अध्ययन गरिरहेछौँ कि अहिले अध्ययन गरिरहेछौँ र यो हाम्रो पञ्चवर्षीय योजना मैले भने यसले चाहिँ यसलाई आवश्यक व्यवस्था मिलाउनुपर्छ, कानुनमा आवश्यक व्यवस्था मिलाएर यो प्रबन्ध गर्नुपर्छ भन्ने कार्यनीति लिएर अगाडि बढेको छ।
हजुर हजुर हजुर
यद्यपि यसमा के रहेछ भने हामी अध्ययन गर्दै जाँदा अलिकति गाह्रो चाहिँ रहेछ, विषय जटिल रहेछ।
हजुर
हाम्रो यहाँको भनौँ न नेपालको मान्छे पहिलो त कुन कुन देशमा कति मान्छे जानुभएको छ, ल हेर्नुहोस् है अब समस्या।
हजुर,
मतदाता नामावलीको कुरा गरेँ, निर्वाचनको पहिलो कुरो मतदाता नामावली हो। उहाँहरूको मतदाता नामावली लेख्ने कामबाट सुरु हुन्छ होइन। मेक्सिकोमा कति गयो होला, अमेरिकामा कति गयो होला, कुन देशमा कति गयो होला, यसको एकीकृत तथ्याङ्क पनि हामीले फेला पार्न सक्ने अवस्था यहाँ रहेन।
ओहो,
पहिलो पाटो है, पहिलो पाटो कसरी जाने त भन्ने विषयमा। त्यसपछि त्यो मतदाता नामावली लिएर मतदाता परिचय पत्र दिएर अनि ब्यालोट भनौँ न ब्यालोट बक्स राख्ने भन्ने कुरा त जटिल रहेछ।
हजुर हजुर,
फेरि हामी अनलाइनमा जान सक्यौँ भने अत्यन्त सरल हुन्छ, अनलाइनमा जान सक्यौँ भने अत्यन्त सरल हुन्छ। तर अनलाइनको पनि हामी सोचिरहेछ, अनलाइनमा जाने विषय सोचिरहेछ। फेरि यो गोप्यताको भोटको फेरि उसको भनौँ सेक्रेटको पनि कुरा चाहियो।
एकदम हो हो हो,
गोप्य मतदान हो नि, तपाईँको अधिकार त तपाईँले कसलाई दिनुभयो भनेर त मैले त थाहा पाउनु त पाउँदिनँ नि त।
हजुर हजुर
तपाईँले जसलाई पनि दिन सक्नुहुन्छ, तर तपाईँले कसलाई दिनुभयो भन्ने अर्कोले थाहा पाउनु पर्दैन। गोप्यताको पनि कुरा हुने भएको हुनाले विषय जटिल छ।
हजुर,
पहिला त मान्छे कुन कुन देशमा कति मान्छे जानुभएको छ, ती मान्छेहरू मतदाता नामावली समावेश भएको मान्छे हो कि होइन, नभएको मान्छेलाई फेरि मतदाता नामावली समावेश गर्ने अवसर दिनु पर्यो।
हो
त्यसपछि मतदानको प्रोसेसमा लानु पर्यो, कहाँ कसरी होइन मतदान केन्द्रहरू बनाउने, कतिवटा बनाउने। जस्तो इन्डियाको कुरा गर्नुहुन्छ भने इन्डियामा हाम्रो भनौँ न कति नेपालीहरू हुनुहुन्छ, कति ठाउँ मतदान केन्द्र बनाउने, खर्चिलो पनि त्यत्तिकै होइन, खर्चिलो पनि हेर्नु न, म बाहिर गएर मतदान केन्द्र बनाउनु अनि मत सङ्कलन गर्नु अनि त्यो ल्याएर रिजल्ट निकाल्नु, यसो हेर्दाखेरि जटिल जटिल प्रक्रिया छ।
हो हो हो।
तर जटिल प्रक्रिया भयो भन्दैमा सुन्नु न एकैछिन, जटिल प्रक्रिया भयो भन्दैमा यो विषयलाई इग्नोर गरेर जाने विषय त फेरि होइन,
तर हामीले त हजुर होइन, हामीले अघिल्लो निर्वाचनमा नि सकेनौँ नि, जस्तै काठमाडौँमै बसोबास गर्नेहरूलाई पनि अनलाइन सिस्टमबाट उहाँहरूको त्यो गर्न सक्नु पर्थ्यो भन्ने टिप्पणी पनि थियो होला।
सकेन, हो दिन सकेनौँ, सक्नु पर्थ्यो होइन। जस्तो हो भनौँ न बागलुङको मान्छे छ, काठमाडौँ बसिरहेछ, त्यसको यो त्यो मान्छे पनि बागलुङमै जानुपर्छ मतदान गर्न अहिलेको सिस्टम।
हजुर, हो, मैले त्यही भने हो, उहाँहरू त्यो भएर नि आफ्नो मताधिकारबाट वञ्चित हुनुभएको अवस्था पनि थियो नि।
एक्ज्याक्टली। अब त्यसै कारणले यो निर्वाचन भन्ने प्रोसेस अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि हामीले सकिएला, सकिन्छ, त्यसलाई सकिँदै सकिँदैन भन्ने प्रश्नमा म जान्न, तर त्यसको लागि अलिकति समय पनि चाहिने, अलिकति मेहनत पनि गर्नुपर्ने र त्यसको प्रोसेसहरू पुरा गर्न अलिकति जटिल प्रक्रियाबाट पनि हामी जानुपर्ने अवस्था रहेछ।
हजुर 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 हजुर
र त्यो भए पनि निर्वाचन आयोग यो अध्ययन गरेर अब कसरी लाने हो, कसरी चाहिँ विदेशमा रहेका मतदाताहरूलाई मतदान गर्ने व्यवस्था मिलाउने हो भन्ने सन्दर्भमा अध्ययन गरेर अगाडि बढिरहेछ।
हजुर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब तपाईँले बोलाउनु भयो होइन, यत्रो चाहिँ भनौँ न लोकपथ हेर्ने दर्शकहरू होइन, लोकपथ हेर्ने दर्शकहरू जति हुनुहुन्छ होइन, उहाँहरू सबैलाई यो उपनिर्वाचन, अहिले उपनिर्वाचनकै इस्यु भएको हुनाले उपनिर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न निर्वाचन आयोगलाई सहयोग गर्नुहोला र आफ्नो मताधिकारको प्रयोग सही ढङ्गबाट गरिदिनु होला होइन, सही ढङ्गबाट गरिदिनु होला।
हजुर
र मतदान प्रोसेसमा जसले भनौँ न आफूले जानेको कुरा अरूलाई पनि सिकाउने हो नि त। मतदाता शिक्षाको भूमिका अब आम नागरिकहरूले लिइदिए हुन्थ्यो, सचेत नागरिकहरूले लिइदिए हुन्थ्यो। हामीले राजनीतिक दललाई पनि भनेका छौँ होइन, स्थानीय तहलाई पनि भनेका छौँ। त्यस कारणले आफूले जानेको कुरा मतदाता शिक्षाको भूमिका सचेत नागरिकको हैसियतले एउटा शिक्षकको, मतदाता शिक्षकको भूमिका पनि निभाइदिनु होला र आफ्नो अमूल्य मतलाई सही ढङ्गबाट प्रयोग गरिदिनु होला। र त्यसमा सुरक्षाको बाटोमा तपाईँले अघि उठाउनु भयो हुनाले सुरक्षाको विषयमा कुनै चिन्ता नलिनु होला।
हजुर
र सम्पूर्ण राजनीतिक दलहरूलाई उपनिर्वाचन सफल बनाउन स्वच्छ, स्वतन्त्र, निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गराउन सहयोगको लागि म आह्वान गर्दछु। र सम्पूर्ण राजनीतिक दलहरूलाई आचार संहिता बढी मात्रामा इस्युमा आएको विषय आचार संहिता परिपालनाको विषय हो। आचार संहिता परिपालनामा प्रतिबद्धता सहित हैन, अरूले उल्लङ्घन गरेका छ भने पनि अब त्यसलाई खबरदारी गर्नु पर्यो, र आफूले उल्लङ्घन गर्नु भएन।
खबरदारी।
र त्यो विषयमा अब हामीले हाम्रो सोचाइ त वास्तवमा राजनीतिक दलहरूसँगकै हाम्रो अनुगमन समिति बनाउने भन्ने पनि सोचाइ छौँ। त्यो हिसाबले आचार संहितालाई पूर्ण रूपमा पालना गरेर एउटा स्वच्छ, निष्पक्ष र विश्वसनीय निर्वाचन गराउन सहयोग पुर्याउनु हुनेछ भन्ने निर्वाचन आयोगले पूर्ण विश्वास गरेको छ।
हजुर, यो समय अनि स्पष्ट मतको लागि र आज हामीले आम मतदाताको लागि धेरै जानकारीमूलक कुराहरू पनि गऱ्यौँ। यो समयको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद यहाँलाई पनि, मलाई अवसर दिनुभयो। हस्।
दर्शकवृन्द, आज हामीले निर्वाचन आयोगले प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका रिक्त रहेका 50 स्थानमा उपनिर्वाचनको मिति तोकिसकेपछि कुन ढङ्गले होमवर्क गर्दैछ भन्ने विषयमा केन्द्रित रहेर खास कुरा गर्यौँ। आजको खास कुराको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। लोकपथ टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।